यो चाहिँ मर्निङको भ्यू। आज चाहिँ हामी कोटमा पूजा गर्न जाँदै सबभन्दा अगाडि बिनु त्यस लाउरे लाउरे चाहिँ उहाँ कुचुङ कुचुङ के गर्दैछन्। ल हिँड्नु है। ल हामी चाहिँ डाँडामा आइपुग्यो कोटको। यो चाहिँ डाँडाबाट देखिने भ्यू।
है अहिले
सास फुलेर यहाँ दुईजना चाहिँ गफ चल्दैछ। तर ल हाम्रो चाहिँ पाउँदुरकोटको डाँडा। यो चाहिँ यहाँ कोटको यो पर्खाल यत्तिको भइरहेको छ, माथि जानै बाँकी छ।
ल छोरीहरूलाई धौडा मिलाएर
हामी कोट आइपुग्यो।
यो हो नि त धौलागिरी। अब यो माथिको थियो त्यो चाहिँ
यस्तो राम्रो हिमाल देखिएछ हाम्रो यहाँबाट। हिमालको नाम चाहिँ कुन चाहिँ के हो थाहा छैन होइन। यो चाहिँ एउटा माछापुच्छ्रे, ए धौलागिरी।
धौलागिरी अनि अन्नपूर्ण रे।
यो चाहिँ माछापुच्छ्रे, यो अन्नपूर्ण।
अनि उतापट्टि माथिको साइड चाहिँ अन्नपूर्ण। योबाट हेर्नु न देखिन्छ। के भएको
बिपीहरू दुईजना जम्प गर्न सक्छ। अब मेरो बुढीको फेरि दाँत खायो फेरि फेरि अहिले फेरि घरको बस्छ होइन।
ए यस्तो सपोर्ट गरेर म
ओए!
दुईजना पाउँदुरकोट
भ्यू हेरेर फोटो खिचेर भ्याइयो। अब चाहिँ पूजा गर्नतिर लाग्नुपर्छ होला है। अब यो चाहिँ अब कोटमा चाहिँ नयाँ
अब पूजा गर्ने भनेको अब पूजा गर्ने भनेको त ढोकाको
काम यसरी हुँदैछ।
अब बन्द ढोकाबाट पूजा गर्ने
यो चाहिँ हाम्रो के पूजा गर्ने मान्छेहरू के अरे
होइन। यो चाहिँ काल राति जाग्दाखेरि बस्ने ठाउँ।
कलकत्ता जाग्दा बस्ने ठाउँ,
यो चाहिँ खसी के अरे खसी के अरे बोका काट्ने ठाउँ।
यो नि पूजा गर्ने ठाउँ।
उ त्यो चाहिँ राँगा काट्ने ठाउँ।
हाम्रो मेन भगवान् चाहिँ यहाँ हुनुहुन्छ।
यो चाहिँ नि मेन मन्दिर। यो चाहिँ नि पहिला यहाँ आर्मीहरू बस्दाखेरि चढाएको घन्टी हो।
ओ my, हाम्रो गाउँ पनि के कम छ हौ,
चामाकी भद्रदेउराली पञ्चासी।
अरू डाँडाभन्दा हामी अग्लो ठाउँमा छौँ होइन।
फेवातालमा त घाम अलि
वा हेलो भाउजू, राम्रो छ है।
एकदम बेस्ट
यस्तो राम्रो गाउँमा आउनु पर्ने है बिहा भएर।
राम्रो छ। हावाले
यहाँबाट चाहिँ अब बादल निस्किन सुरु भयो। अब यो बादलले सबै खत्तम पार्छ।
यस्तो हुन्छ, त्यो बादल चाहिँ रोल डाउन हुन्छ होइन, काउले हुँदै रोल डाउन हुँदै फेवाताल जान्छ। फेवातालमा चाहिँ अनि त्यहाँबाट मोइस्चर रिसिभ गर्छ अनि फेरि पाउँदुर गाउँको डाँडामा आउँछ, ठोकिन्छ।
ल पूजा गर्ने अब। ल हाम्रो भगवान्
मिनु गाह्रो टोक्यो त म भन्नु
हजुर
कता गर्ने हो?
मैले
ए यहाँको कहाँ गयो?
बुढी
बोले पनि केही हुँदैन, मैले त्यो चाहिँ साउन्ड राख्ने हो।
ए कति राम्रो देखेछ यहाँ।
फेवाताल हाम्रो पाउँदुर कोटबाट डाँडा काँडा हरियाली तिन चारवटा रङको तराई तराईको तला तलाको पहाड फेवाताल अनि फेवाताल हेरेको मैया हाम्रो कोटको मन्दिर।
तल तल
यता फेरि हिमालहरू छ, हिमाल त छेकै छ। यता चाहिँ हिमाल, यता औलागिरी, माछापुच्छ्रे अनि अन्नपूर्ण रेन्ज। अहिले घामले गर्दा अलि गाह्रो भएछ, घाम पनि छ।
जय भूमिथान। ल है ल है, सल्टले सल्टिने भगाएर ल्याए भूमिथानमा।
अझै म त लाज लाग्छ।
ल है सोल्टिने लाज लागेर। हाम्रो पूजाको कार्यक्रम भइयो। अब चाहिँ हामी तलतिर झर्दै। होइन बाटो त थियो कि।
यो चाहिँ मोठ जस्तो हो।
मेरो फेवाताल। ल माथिबाट झरेपछि यहाँ कटल डाँडाको चौतारीमा बल बिसाउनु होला। कटल डाँडा चाहिँ यस्तो वन पल्टिनु भइरहेछ, घोसो गर्ने होला।
कैयौँ परेर सानो भएर रहेछ।
जङ्गलले सबै छोपेर अब केही पनि छैन। यता जाने बाटो झन् बन्दै होला हो।
होइन, मजाको छ बाटो दामी छ नि यो बाटो।
ल ठिक छ, त्यही पनि जान भएन। अब हामी यता जाने। अब भत्तेको घरमा इसारा टिप्ने अनि पोखरामा कोसेली लाने।